पहिलाको भन्दा अलि आक्रामक हुन्छ भन्ने पूर्वानुमान भएकै थियो। त्यसकारण गृह मन्त्रालयको तर्फबाट माननीय प्रधानमन्त्रीजीसँग मेरो कुरा हुँदा तयारीको बारेमा भइरहेको प्रगति उहाँले बेला बेला मलाई सुनाउने गर्नुभएको थियो र जोस कामहरू प्रिकसनरी मेजरहरू अपनाउने बारेमा सुरक्षा निकायहरू र गृह मन्त्रालय अन्तर्गतका सबै इकाइहरू परिचालनै छन् भन्ने मैले मोटामोटी त बुझिराखेकै थिएँ। तर अब अहिले जसरी क्षतिको मात्रा बढ्दै पनि गएको छ, अझै फेरि यो वर्षा अझै बढेर जाने अनुमान भएको सन्दर्भमा मैले एकचोटि यो हाम्रो सुरक्षा निकायको पनि, गृह मन्त्रालयको पनि र प्रधानमन्त्री कार्यालयको पनि संयुक्त बैठक बसेर चाहिँ ब्रिफिङ लिन जरुरी सम्झेँ मैले र के छ स्थिति, अब गर्नुपर्ने के आवश्यकता छ भन्ने बारेमा बुझेर सरकारको तर्फबाट गर्नुपर्ने, मलाई लाग्छ विपद व्यवस्थापनसँग सम्बन्धित विषयमा अहिले राजनीतिक परिस्थिति जस्तोसुकै विषम भए पनि यसमा कसैको पनि विमति हुँदैन। यो विपद व्यवस्थापन गर्नको लागि र धनजनको क्षति न्यूनीकरण गर्नको लागि सरकारले चाल्ने कदमबारे, सकारात्मक र रचनात्मक कदमबारे कसैको पनि विमति हुने कुरा पनि छैन। त्यसकारण मैले एउटा त स्थिति, हाम्रो तयारीको स्थिति कहाँ पुगेको छ भन्ने कुरा बुझ्ने सन्दर्भमा, अर्कोतिर सरकारको तर्फबाट तत्काल चाल्नुपर्ने अरू केही सहयोग या तयारी केही छ, नीतिगत रूपमा के गर्नुपर्ने छ, आर्थिक रूपमा के गर्नुपर्ने छ भन्ने कुरा पनि तपाईँहरूकै मुखबाट सुन्दा, हुन त गृहमन्त्रीजीले भनिराख्नु भएकै थियो मलाई, तर पनि चाहिँ फिल्डमा के छ भन्ने कुरा चाहिँ प्रत्यक्ष सुन्दाखेरि बढी सजिलो होला भन्ने हिसाबले पनि यो आयोजना गरेको हो। मलाई खुसी लाग्यो तपाईँहरूले नेपाली सेनाको तर्फबाट त चाहिँ सामान्यत चाहिँ प्रिपेयर अवस्थामै बस्ने फोर्स भएको हुनाले राम्रै तयारी हुन्छ नै। त्यसमाथि अहिले तपाईँहरूले पहिलाको भन्दा अझ बढी तदारुकताको साथ चाहिँ कामहरू गरिराखेको भन्ने रिपोर्ट जो सुने मलाई खुसी लाग्यो। म नेपाली सेनालाई विशेष रूपले र योसँग सम्बन्धित सबै पदाधिकारीलाई धन्यवाद भन्न चाहन्छु। गृह मन्त्रालयको तर्फबाट पनि यो बिचमा भएका कामहरूको जो चाहिँ यहाँ रिपोर्ट भयो, त्यो रिपोर्ट पनि सकारात्मक, रचनात्मक र जिम्मेवारीपूर्वक तपाईँहरू अगाडि बढिराखेको भन्ने कुरा सुने म तपाईँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। अब मैले अहिले के बुझेँ भने एउटा त साधन स्रोतको हामीसँग कमी छ, त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरासँग सम्बन्धित र अर्को र मुख्य कुरा कोषसँग सम्बन्धित। पैसा हामीसँग छ तर खर्च गर्न सकिँदैन, क्षति भइराखेको छ तर पैसाको अभावमा चाहिँ त्यो क्षति बढेको टुलु टुलु हेर्नुपर्ने जस्तो जो अवस्था छ, त्यसलाई चाहिँ मैले अब मुख्य सचिव पनि अहिले यहाँ हुनुहुन्छ, जुनसुकै उपाय गरेर भए पनि त्यो पैसा खर्च गर्न सकिने चाहिँ व्यवस्था गर्नु पर्यो। मैले त्यसमा पहल गर्छु। आउने क्याबिनेटको बैठकसम्म या त्योभन्दा अगाडि पनि हामी सल्लाह गर्छौँ र यसमा के गर्न सकिन्छ गरिन्छ। हामीसँग भएको सीमित भए पनि साधन स्रोतको अधिकतम चाहिँ र प्रभावकारी प्रयोग गर्ने कुरा नै मुख्य कुरा हो।
पुष्पकमल दाहालजी प्रधानमन्त्रीको इच्छा गरिरहनु भएको छ, तर उहाँले मलाई लाग्छ ढिलो गर्नु, निर्णय गर्न ढिलो गर्नु। संस्कृतमा एउटा भन्छ, आदेयस्य प्रदेयस्य कर्तव्यस्य च कर्मण क्षिप्रमा क्रियमाणस्य काल पिबति तद्रसम भन्ने एउटा नीति श्लोक छ। त्यो भनेको लिनुपर्ने कुरा, दिनुपर्ने कुरा, गर्नुपर्ने काम जे जस्ता छन् ती समयमै गर्नुपर्दछ। भएन भने, होइन भने, समयमा कुनै काम गरिँदैन भने काल पिबति तद्रसम, समयले नै त्यसको उपलब्धिलाई समाप्त पारिदिन्छ, समयले नै त्यसको फल खाइदिन्छ। यदि तपाईँले आँप पाकेकै बेला टिप्नु भएन भने खान पनि पाउनुहुन्न, बेच्न पनि पाउनुहुन्न, किनभने त्यो आफै झरेर जान्छ। काल पिबति तद्रसम भनेको त्यसको रस, त्यसको फल, त्यसको प्रतिफल, त्यसको फाइदा समयले खाइदिन्छ। त्यस्तै हुने अब उहाँको सम्भावना सामान्यत समाप्त भए जस्तो देखिन्छ।
गृह मन्त्रालय एक्सनमा उत्रिएर ठुला दल डराएर एक ठाउँमा आए भन्दै गर्दा 2080 फागुन 23 देखि आजसम्म एक्सनमा उत्रिन रोक्यो कसले?
सहकारीको अर्बौं हिनामिना काण्डले आफ्नै धोती फुस्किएर सम्हाल्न व्यस्त गृह मन्त्रालय फाइल खोल्ने भ्रमको सिरिज जनताको बीचमा अब रिलिज हुँदैन भन्ने कुरा अवगत रहोस्। सभामुख महोदय, 26 वर्षदेखि मैले चिनेको मेरो दलको नेता सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आफूले दिएको वचनमा पूर्ण रूपमा प्रतिबद्धता, स्पष्टता, छल कपट नगर्ने, आफ्नो वचनको महत्त्व बुझ्ने, नैतिक मूल्य र सिद्धान्तमा आधारित निर्णय गर्ने इमान्दार व्यक्तिको रूपमा चिनेको छु। मलाई यो नाममाथि गर्व छ। यही इमान्दारितालाई कमजोरी ठान्नुभयो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले। यो बिर्सनु भयो कि बालकोटको बाटो देखाउने तपाईँ नै हो, यसमा हाम्रो दलको नेताको कुनै दोष छैन। तपाईँ चाहिँ बुढा नीलकण्ठ र बालकोट।